सबैभन्दा पहिलो कुरो त म कोरियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संस्थागत तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
धेरै धेरै कोरियावासीहरूलाई फेरि मैले फेरि पनि फर्केर आउँ भनेको छु।
म अन्त्यमा सोध्न चाहन्छु, यो सिक्किम जुन तपाईँको प्रोग्राम छ होइन,
यो अब भोलि लिएर जाने, बहिनीहरू पनि जानु पऱ्यो, भाइहरू पनि जानु पऱ्यो। प्रोग्राममा भनेको मेरो होइन कि दिदीको प्रोग्राम छ र उहाँले बोलाउनु भएको छ होइन। गाडी नै रिजर्भ लिएर जान्छु, कलाकार बहिनीहरू लिएर जान्छु, रेडी छ। हाम्रो एकजना बहिनी हुनुहुन्छ रमा न्युपाने, एक खुट्टाले नाच्ने।
राम्रो नराम्रो कुरा च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय माननीय पूजनीय दर्शकवृन्दहरूलाई म श्याम राईको सप्रेम नमस्कार अनि स्वागत छ। जस्तो जे छ राम्रो नराम्रो कुरा जस्ताको तस्तै देखाउने क्रममा आज पनि फेरि म यस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि उपस्थित भएको छु र तपाईँले देखिरहनु भएको छ मेरो पछाडिपट्टि हाम्रो तिल बहादुर कार्कीज्यू। उहाँ 2 फेब्रुअरी 2 तारिकको दिन यही विमानस्थलबाट हामीले उहाँलाई बिदा गरेका थियौँ र उहाँ कोरिया जानुभयो र आज फेरि 12 तारिक रातको अहिले 10:30 बजिरहेको छ, उहाँ आउनुभएको छ र उहाँले 45 जना ती अनाथ टुरा टुहुरी बालबालिकाहरूलाई एउटा बाउको एउटा गार्जेनको भूमिका निभाइरहनु भएको थियो र बिचमा उहाँले छोडेर जानुभयो। कति दर्शकबिनलाई यथावत नै होला। र आज फेरि पुनः फर्केर आउनुभएको छ कोरियामा। उहाँले यतिका दिन के कस्तो कार्यक्रमहरू गर्नुभयो, के कसरी ती दिनहरू बिताउनु भयो भन्ने बारेमा हामी केही कुराकानी गर्नेछौँ उहाँसँग र आउनुहोस् हामी उहाँसँग नै कुराकानी गर्नेछौँ।
नमस्कार, म गायिका रिता केसी। तपाईँ हेर्दै हुनुहुन्छ राम्रो नराम्रो कुरा युट्युब च्यानल। यो राम्रो नराम्रो कुरा युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् है।
दाजु, तपाईँलाई नेपालमा अनि राम्रो नराम्रो कुरा च्यानलमा स्वागत छ।
ए धेरै धेरै धन्यवाद। राम्रो नराम्रो मिडिया च्यानल भाइहरूलाई, परिवारलाई धेरै धेरै संस्थाको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ फेब्रुअरी 2 तारिकको दिन कोरिया जानुभयो, आज 12 तारिकमा 10 दिन बिताउनु भयो हजुरले है।
हजुर, 10 दिन बिताइयो।
र कोरिया त उत्तर कोरिया दक्षिण कोरिया भन्छ नि, तपाईँ कुन कोरिया जानुभयो, कुन कोरिया बस्नुभयो?
दक्षिण कोरिया।
दक्षिणमा है।
हजुर।
र तपाईँको 10 दिनको कोरियाको तपाईँको बसाइ अनि विशेष गरेर तपाईँले ठुलो प्लेन चढेर जाँदैछु भन्नुभएको थियो होइन, यो त खुसीको कुरा थियो। ठुलो प्लेन चढेर जानुभयो, आउनुभयो, अलिकति त्यो प्लेनको कहानी कस्तो भयो यात्रा भनिदिनुहोस् न।
होइन, प्लेनको कहानी अब एकदम यात्रा राम्रो पनि भयो। हामी यहाँबाट जाँदा पनि दक्षिण कोरिया डाइरेक्ट होइन, हङकङ हुँदै गयो, टाँसिन हुँदै गएको र उताबाट पनि फेरि हामी दक्षिण कोरियाबाट चाहिँ हङकङ हुँदै यता काठमाडौँ आइपुगेको, टाँसिन हुँदै आएको हो।
र बिचमा तपाईँले ट्रान्जिट गर्दा कुन ठाउँ कति ठाउँ गर्नुभयो?
होइन, अब कोरियाबाट यहाँबाट हङकङ गयो, तर जस मलाई चाहिँ यस्तै व्हिलचेयर, म हिँड्नु परेन,
यहाँबाट हङकङ जानुभयो, तपाईँलाई साह्रो गाह्रो खासै?
जस अब अलिकति उख्लिनु पऱ्यो, तर उहाँ त अब भित्र प्लेनैसम्म भित्रै पस्छ व्हिलचेयर अब, किनभने त्यो चाहिँ अब मलाई सेफ।
साह्रो गाह्रो केही पनि भएन, यात्रा रमाइलो भयो।
केही भएन। त्यो मान्छे मलाई लिन आउने मान्छेहरू नआएसम्ममा त्यहाँको त्यो अफिसको मान्छेहरूले, स्टाफको मान्छेहरूले नछोड्ने, ल मैले निकाल्दै बाहिर जानुहोस् भन्न नभन्ने, त्यो जिम्मा लगाएर मात्रै रुल नियम त्यस्तो हुँदो रहेछ क्या।
ए भनेपछि तपाईँ खुसी हुनुहुन्छ।
एकदम एकदम खुसी छु।
अनि दाजु तपाईँको जुन 10 दिनको बसाइभित्र के कसरी कस्तो कस्तो कार्यक्रम गर्नुभयो, कस्तो कस्तो किसिमको त्यहाँको हाम्रो नेपालीहरूले तपाईँलाई सम्मान गर्नुभएछ धेरै, कस्तो कस्तो किसिमको भयो अलिकति भनिदिनुहोस् न त हाम्रो दर्शकहरूलाई।
कार्यक्रम राम्रै भयो। अब सर्वप्रथम त म यता नेपालबाट मलाई पहिले दुबई पनि लगेको छ शान्ता बहिनी हाम्रो 2015 को आइकन मिसेस तामाङ संस्थाको सल्लाहकार पनि हो, उहाँले गरेको। र उताबाट लाली गुराँस होटल मिठु साई बहिनी उहाँले गर्नुभएको, भिसाहरू पठाउनु भएको। त्यसरी नै म त्यो ठाउँमा पुगेँ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। आज दुबई साउदी भन्दा पनि ठुलो प्लेन भनेको त दुईचोटि चढेँ भनौँ न, दुईचोटि तिनचोटि चढेँ, तर यति लामो यात्रा 2 घन्टा 3 घन्टाको चढ्थ्यो भने यो त 6 घन्टाको हो, 7 घन्टाको हो। यो यति लामो यात्रा भनेको चाहिँ यो पहिलो जीवनमा पहिलो रेकर्ड हो, किनभने म दक्षिण कोरिया गएको चाहिँ।
अच्छा, भनेपछि 10 दिनभित्र तपाईँको कस्तो कन्टिन्यू कार्यक्रममै व्यस्त हुनुभयो कि अथवा रेस्ट पनि गर्नुभयो, कस्तो के हो?
होइन, कार्यक्रमै कार्यक्रम। त्यहाँ त मैले अघि पनि भनिसकेँ, यहाँ हाम्रो नेपालको दसैँ तिहार हामी जसरी मनाउँछौँ, एक हप्ता 5 दिन मनाउँछौँ, त्यस्तै त्यहाँ पनि त्यही हो। त्यहाँ पनि नयाँ वर्ष, दक्षिण कोरियामा चाहिँ नयाँ वर्षको चाहिँ 2019 को चाहिँ भव्य कार्यक्रम, त्यहाँ चाहिँ एकदम अब चाडबाड एकदम दसैँ तिहार जस्तै। त्यहाँ चाहिँ सङ्घ संस्थादेखि लिएर सबै एनआरएनदेखि एनआरएनले गर्ने, मगर सङ्घले गर्ने, तामाङ सङ्घले गर्ने, उदयपुरले गर्ने, त्यसपछि गोर्खेले गर्ने, सङ्घ संस्थाले गर्ने, अनि त्यहाँ नयाँ डट कम के अरे नयाँ दैनिक डट कम भन्ने त्यहाँको च्यानल दिएको छ, मैले तपाईँलाई पठाइ पनि सकेको छु, इन्टरभ्यूहरू दिएको छ, सबैले गर्नुभएको छ एकदम जति उठ्छ। अब यहाँ चाहिँ कस्तो भने हामीले पैसा भन्छौँ नि, त्यहाँ चाहिँ मानो भन्छन्, आधा मानो एक मानो पाथी, त्यो चाहिँ त्यहाँ चाहिँ त्यस्तो भन्दो रहेछन्। अब आधा माना चाहिँ 1000लाई आधा माना भन्दो रहेछन्, 10,000लाई चाहिँ एक माना भन्दो रहेछन् त्यहाँ। अब त्यहाँ चाहिँ 50,000 1 लाखसम्मको हुँदो रहेछ होइन। अब त्यो पैसाहरू त्यसरी त्यो हुन्छ, मानो भन्दो रहेछन्। जस एकदम खुसी लाग्यो र पैसा रकमहरू उठ्यो पनि छोटो समयमा भए पनि ती बच्चाहरूको लागि हामी हौँ, हाम्रै छोराछोरी हुन् भनेर चाहिँ उहाँहरूले छोटो समयमा भए पनि आएर ए हामीले यति पैसा त अब यहाँ चाहिँ एक दिनमा होइन एक छाकमा हामी अब यति पैसा खर्च गरेर अब यहाँ बियर खाएर रक्सी खाएर सक्छौँ भने यो पैसा बरु बच्चालाई दियो भने चाहिँ भोलि राम्रो हुन्छ भन्ने कुरोहरू भयो। त्यस कारणले गर्दाखेरि उहाँहरूले सहयोग गर्नुभयो। 18,60,000 उहाँको एन कोरियनी पैसा र यहाँको चाहिँ 1,93,000। यो पहिलो रेकर्ड। अब यसरी सुरुवात हुन्छ, अब उठ्दै जाँदैछ, जारी छ, पक्का पनि बच्चाहरूको घर बन्छन्।
र तपाईँले जुन किसिमले सोच्नु भएको थियो कोरियामा गएर कस्तो किसिमको त्यहाँको नेपालीहरूले कुन कुन किसिमको एउटा सम्मान एउटा माया दिनुहुन्छ भनेर सोच्नु भएको थियो होला पक्कै पनि, र त्यसमा सोचेको र त्यहाँको जुन तपाईँले गएर देख्नु भएको कुरा अथवा भोग्नुभयो होइन, जुन उहाँहरूको माया पाउनुभयो, सम्मान पाउनुभयो, त्यसमा कतिको फरक पाउनुभयो?
होइन एकदम एकदम। अब जस्तै मैले त्यति बेला पाएँ नि, अब पाएँ, अब यसैले त अब भोलि अर्को देशमा पाउला, अर्को देशमा पाउला, सबै ठाउँमा पाउला होइन। यो भनेको किनभने अब जस अब बन्छ, ढुक्क छु म, बिमारी होइन, म बिमारी छुइनँ, म एकदम अब राम्रो छु के, किनभने म बिमारी छु भने मान्छेहरूले चाहिँ उ गरेर, तर म अब आँट दह्रो छ, पक्कै पनि यी बालबालिका बस्ने घर थायी रूपमा बन्छ, कसैले खाली गरिदियो जग्गा घर खाली गरेर भन्नु पर्दैन। अब यो सादा फुलबारी हो, तपाईँ हाम्रै हो, तपाईँ हामीले नगरे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, ए हो। त्यस कारणले गर्दाखेरि अब लागि परेका छौँ, लाग्छ, अब चाहिँ अवश्य बन्छ। अबको 2 वर्षभित्रमा हामीले जग्गा किन्छौँ।
भनेपछि तपाईँ जुन कोरिया जानुभयो त्यहाँको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यहाँको मान्यजन हाम्रो अब मान्यजन अब होइन माननीयहरूले तपाईँले जुन किसिमको माया अनि सहयोग गर्नुभएको छ होइन, त्यो कुरा चाहिँ तपाईँले अब अलिकति त्यहाँ गएर तपाईँ निराश होइन, अझ खुसी हौसला भएर तपाईँ पक्कै पनि फर्किनु भएन त?
एकदम एकदम एकदम।
र त्यहाँ 10 दिनको अवधिमा तपाईँले अलिकति गाह्रो परेको कुनै त्यस्तो केही पल?
होइन, केही परेन। म सर्वप्रथम म तपाईँहरू जति पनि मिडियाहरूले जति पनि मलाई सपोर्ट दिनुभएको छ, ती बच्चाहरूको लागि गर्नुभएको छ, कोरियावासीहरूले पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिएका छन्। किनभने तपाईँहरूको भिडियो त मैले तपाईँहरूले उ गरेको भिडियो त मैले कोरियावासीलाई पठाउनु छ, पठाइसकेको छु। त्यसरी अब मैले चाहिँ उ गर्दाखेरि ल उहाँहरूलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद भनेर पनि भन्नुभएको छ उहाँहरूले। त्यहाँको सङ्घ संस्था व्यक्ति देखि लगेर सबैले एकदम, किनभने यो भनेको त भिडियो भनेको त अब मेरो त अहिलेसम्म तपाईँहरूले योभन्दा पहिलेदेखि नै गर्दै आउनुभएको थियो, सेयर गर्दै जान्थेँ। अब फेसबुकमा अनलाइनमा तपाईँहरूलाई राखिदिएपछि, युट्युबमा राखिदिएपछि त पक्कै पनि त अन्तर्राष्ट्रिय बस्ने जति पनि आम नेपालीहरूले हेर्ने भयो नि त, हेर्ने हुँदाखेरि तपाईँहरूलाई स्याबासी दिने भयो एकदम। त्यही भएर अब ढुक्क हुनुहोस्, अबको 2 वर्षभित्रमा पक्का पनि अनाथ आश्रमको चाहिँ घर बन्छ। यी बालबालिकाहरू भोलि सडकमा जान सक्दैनन्। मैले योभन्दा अगाडि पनि भनिसकेँ, मान्छेको जीवन हो, कतिखेर के हुन्छ कसो हुन्छ थाहा हुन्न, हिँड्दै हिँड्दै लडिन्छ पनि, हरेक पनि हुन्छ। त्यस कारणले त्यसैको लागि अब अहिले नै हामीले अपनाएनौँ भने, अहिले नै हामीले केही गरेनौँ भने कहिले गर्ने? त्यही भएर यही अनुसारले चाहिँ हामीले अगाडि लागेका छौँ र पहिलो रेकर्ड हामी दक्षिण कोरियाबाट सुरुवात गरेका छौँ, अब अरू अरू देशमा पनि जाँदैछु र सिक्किम पनि मैले अघि भनिसकेँ, सिक्किममा पनि कार्यक्रम छ, त्यसपछि गएर हङकङमा हुँदैछ कार्यक्रम, अब हङकङमा पनि हामी जाँदैछौँ। अब अरू अरू देशमा नि जो जसले जहाँ जहाँबाट बोलाउनुहुन्छ बास तिनै बच्चाहरूको लागि मैले चाहिँ अब यसरी नै सबैलाई अब आह्वान गरेको छु।
र विशेष गरी तपाईँलाई कोरियामा स्पोन्सर गर्ने हाम्रो स्पोन्सरकर्ता को पो हुनुहुन्छ?
कोरियामा हाम्रो मिठु बहिनी, मिठु साई उहाँको लाली गुराँस होटल छ, उहाँको टिम मेम्बरहरूले बोलाउनु भएको हो, उहाँले गरेको हो। र यताबाट कागतहरू डकुमेन्टहरू सबै मिलाउने यताबाट हाम्रो शान्त बहिनीले गरेको हो। ऊ चाहिँ 2015 को आइकन हो, मिसेस तामाङ हो, हाम्रो संस्थाको सल्लाहकार पनि हो, बहिनीले गरेको हो। र उहाँहरू सबैलाई धन्यवाद। र आगामी दिनमा पनि कहाँबाट जस्तै अब बहिनीले कहाँ कहाँबाट अर्को ठाउँबाट कहाँ कहाँबाट हुन्छ अब गर्नु पऱ्यो, यी नानी बाबुहरूको लागि गर्नु पऱ्यो भन्न चाहन्छु उहाँहरूलाई पनि।
र विशेष गरी हाम्रो यहाँ नेपालबाट हाम्रो शान्तिज्यू र कोरियाबाट हाम्रो मिठु साईज्यू हुनुहुन्छ, उहाँले विशेष अभियान एउटा भनौँ होइन, उहाँले चाहिँ यो आयोजना गर्नुभयो र त्यसमा तपाईँले त्यहाँ कोरियामा पुगेर विशेष तपाईँले धन्यवाद दिनुपर्ने, एकदमै धन्यवाद नदिई नसक्ने अथवा धन्यवादको पात्रहरू विशेषको नाम भनिदिनुहुन्छ कि?
होइन, अब धन्यवादको पात्र जस्तै मिठु साईले अप एन्ड डाउन टिकटदेखि लिएर खानु बस्नु सबै गरेको छ, त्यो त धन्यवादै दिनु परिहाल्छ होइन। कोरिया जस्तो ठाउँमा अब एक रात एउटा होटलमा बस्नु पऱ्यो भने अब त्यहाँ हेरेपछि 1 लाख ओइन तिर्नुपर्छ। 1 लाख ओइन भनेको यहाँको नेपाली 10,000 होइन, अब त्यति तिर्नुपर्छ। अब उहाँले त यत्रो वर्षसम्म यत्रो उसमा खाना बस्न दिनुभयो, जे खाए पनि जसो गरे पनि बस्न दिनुभयो। तर उहाँले अलिकति कस्तो भने व्यापार सङ्घ, महासङ्घ अनि त्यसपछि सङ्घ संस्थादेखि लिएर सबैलाई उहाँलाई अलिकति ढिलो भयो। तपाईँले टाइममा बोलाइदिएको थियो भने हामीले यति पैसा मात्रै होइन, हामी 70-80 लाख 1 करोडै पैसा उठाउँथ्यौँ यहाँको पैसा, त्यति उठायौँ बच्चाहरूको लागि के हुन्थ्यो भन्ने कुरो पनि भयो। तर बहिनीलाई अलिकति त्यो पनि भयो। तर त्यस्तै बावजुद मेरो छोटो समय कारणले गर्दाखेरि म उता आमा पनि बिमारी भएर म घर पनि जानु परेको थियो र त्यस कारणले गर्दाखेरि अब जोस पुगेर आयो, यो अभियान चालेको छु, सुरुवात गरेको छु, उहाँहरूलाई जिम्मा दिएको छु। कोरियावासी जुन सङ्घ संस्थाहरू छ अभियान चाल्छु भन्नुभएको छ, उहाँहरूले अब अभियान चाल्नुहुन्छ। अब म चाहिँ देशमा घुम्ने मात्रै हो।
विदेशमा कोरियामा बसेर पनि हाम्रो नेपालीहरूलाई यसरी एउटा माया गरेर सम्मान गर्नुहुने हाम्रो त्यहाँको नेपाली मनका धनीहरू तपाईँले देखेर आउनुभयो, उहाँहरूको मन नेपालप्रति कस्तो लाग्यो तपाईँलाई?
एकदम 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 जस्तै मैले अघि नै तपाईँले खिचिसक्नु भएको छ। अब यहाँ नाम भन्न चाहिँ अब यहाँ एउटा दुईवटा तिनवटा संस्थाले दिएको छ होइन। यो एउटा यो व्यापार सङ्घ कोरिया, दक्षिण कोरियाको यो व्यापार सङ्घको चाहिँ अध्यक्ष उहाँहरूले चाहिँ दिएको हो। अर्को छ, त्यसरी नै दिएका छन्। अब जस उहाँहरूले एकदम उहाँहरूले योभन्दा अगाडि पनि यो मान्छेले कहाँ भेट्ने कहाँ भेट्ने भन्ने कुरोहरू चाहिँ युट्युबमा हालिसकेको छ सबै कुरो, मेरो जीवन कहानी यस्तो उस्तो सबै भनेर जीवन कहानी उसहरू चाहिँ हालेको थियो। त्यसरी उहाँहरूले हेर्नुभएको रहेछ र उहाँहरूले अलिकति छोटो समय भयो। अब हामीले राम्रो कार्यक्रम गर्छौँ, सङ्घ संस्था व्यक्ति सबै मिलेर गर्दाखेरि भव्य कार्यक्रम गरेर तपाईँको नानी बाबुहरू हाम्रो पनि नानी बाबु हो, हामी केही गर्छौँ। अब कोरियावासीमा कोरियामा बस्ने हामी नेपालीहरूले केही गर्छौँ भनेर भन्ने कुराहरू गर्नुभएको छ।
हजुर दर्शकवृन्द, विशेष गरी हाम्रो दक्षिण कोरियामा रहनुभएका हाम्रो सम्पूर्ण नेपाली जति पनि त्यहाँका समाजसेवीज्यूहरू हुनुहुन्छ, उहाँले जति पनि यो माया स्वरूप एउटा सम्मान गरेर केही यहाँ चाहिँ आश्रमको निम्ति जुन सहयोग गर्नुभएको छ, उहाँलाई पनि यस राम्रो नराम्रो कुरा टिमबाट एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र विशेष यहाँ
हाम्रो नयाँ दैनिक .com online television पनि छ त्यहाँ।
र कोरियामा चाहिँ एउटा नयाँ दैनिक .com जुन अनलाइन मिडिया छ, उहाँले धेरै सपोर्ट गर्नुभएको छ। उहाँले उहाँको कति भिडियोहरू न्युजहरू पनि उहाँले त्यहाँबाट एउटा प्रसारण गर्नुभएको छ, उहाँलाई हामी सम्झिन चाहन्छौँ। र अशोक श्रेष्ठ हुनुहुन्छ, उहाँले धेरै उहाँको एउटा प्रचार प्रसारमा उहाँले सहयोग गर्नुभएको छ, उहाँलाई हामी सम्झिन चाहन्छौँ। र उहाँको जति पनि यो यात्रा सकुशल उहाँ आइपुग्नुभयो र बाँकी जति पनि उहाँको कार्य छ, उहाँको कार्यक्रम छ, सिक्किम जानुपर्ने छ, ती सबै कार्यको लागि हामी सफलताको फेरि पनि हामी कामना दिँदै यहाँ हाम्रो जति पनि कोरियामा रहनुभएका हाम्रो नेपालीहरूलाई पनि सम्झन चाहँदै धन्यवाद दिँदै हाम्रो दाजुसँग पनि म अहिले बिदा माग्छु। दाजु तपाईँलाई धेरै धन्यवाद।
ल धन्यवाद। जति पनि आज यो ठाउँमा ल्याइदिनु भएको छ, जति मेरो मिडिया भाइहरू, यो साझा फुलबारी हो, मेरो होइन, तेरो मेरो भन्ने छैन। कतिखेर के हुन्छ कसो हुन्छ, यो साझा फुलबारीलाई चाहिँ फुल फुलाउँ, राम्रो बनाउँ है, तिनीहरूलाई भविष्य बनाउँ, बस यही भन्न चाहन्छु।
तिलबहादुर दाजुलाई बिदाई गर्दा पनि उहाँ यहाँ एयरपोर्टमा हुनुहुन्थ्यो र आज पनि हुनुहुन्थ्यो यो रातको समय चिसो जाडोमा पनि। र उहाँको परिचय कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, दाजु परिचय तपाईँ आफ्नै मुखबाट दिइदिनुहोस् न।
सबैलाई नमस्कार। मेरो नाम चाहिँ ईश्वरराज मगर, पेसाले पत्रकारिता नै हो र सोसल पनि गर्छु। खास गरिकन संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा कार्य समितिको सचिवको जिम्मेवारी मैले चाहिँ नि वहन गरिराखेको अवस्था छ।
हजुर, तपाईँको कार्यभार एकदमै होइन, के कसरी तपाईँले यो सम्हालिराख्नु भएको छ, यस जाडोमा आएर खटिराख्नु भएको छ, अनि विशेष गरी हाम्रो तिलबहादुर दाजुलाई चाहिँ कोरियामा एकदमै सम्मान गर्नुभयो, सहयोग गर्नुभएको छ हाम्रो नेपालीहरूलाई, उहाँहरूलाई तपाईँ के भनिदिनुहुन्छ यस राम्रो नराम्रो कुरा च्यानल मार्फत?
सबैभन्दा पहिलो कुरो त म कोरियामा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई संस्थागत तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किनभने संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आश्रित 45 जना नानी बाबुहरूको लागि हाम्रो संस्थाको अध्यक्ष स्वयं आफैमा डिसाबल हुनुहुन्छ तिलबहादुर कार्कीजी, उहाँलाई चाहिँ नि निमन्त्रणा गरिदिनु भएको छ। निमन्त्रणा गरेर तिलबहादुरजी कोरिया पुगेर फर्केर आउनुभएको छ। त्यति मात्र होइन, उहाँहरूको आफ्नो छोरा छोरी बुबा मुमा श्रीमती को केही सेवाको लागि उहाँहरू कोरिया पुग्नु भए व्यक्ति त्यो आफ्नो परिवारबाट पनि एक गाँस काटेर संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आश्रित 45 जना नानी बाबुहरूको लागि पनि उहाँहरूले सहयोग गर्नुभएकोमा हामी धेरै धेरै गौरवान्वित छौँ र उहाँहरूलाई पुनः म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अवश्य पनि। र विशेष तपाईँले जुन किसिमको अहिले जुन हाम्रो संयुक्त अपाङ्ग आवास केन्द्रमा एउटा सचिवको आफ्नो कार्यभार सम्हालिराख्नु भएको छ भने जुन हाम्रो यो संयुक्त अपाङ्ग आवास केन्द्रको आउने दिनको योजनाहरू के कस्तो छ अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
खास गरिकन संयुक्त अपाङ्ग एकता आवाज केन्द्र अहिले छ रोपनी जग्गा भाडामा लिएर बसिरहेको अवस्था छ र हामीले आगामी दिनमा संयुक्त अपाङ्ग एकता आवाज केन्द्र संस्थाकै नाममा एउटा जग्गा होस् र अलिकति सानो भए पनि नानी बाबुहरूको लागि एउटा छत भन्छ नि, छानोको लागि चाहिँ नि व्यवस्था होस् भन्ने हाम्रो मनसाय हो। हामीले त्यसको लागि पहल गरिराखेका चाहिँ नि छौँ। हाम्रो आफ्नै किसिमको स्ट्राटेजी तय गरेर हामीले ल्याउने, समाजमा ल्याउने कोसिस पहल हामीले जारी राखेका छौँ। यो चाँडै नै हामी सार्वजनिक गर्दैछौँ र सकेसम्म हामी सफल हुन्छौँ हुँदैनौँ त्यो आफ्नो ठाउँमा छ, तर हामी कोसिस गरिराखेका चाहिँ नि छौँ। र तिलबहादुरजीले पनि चाहिँ नि कोरियामा गएर त्यो कुराहरू पनि कोरियामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी र त्यहाँ रहेका सोसल इन्स्टिट्युसनहरूलाई पनि उहाँले अनुरोध गर्नुभएको छ, हाम्रो यस्तो यस्तो योजनाहरू छ, तपाईँहरूले के कस्तो सहयोग गर्नुहुन्छ, स्वतः स्फूर्त रूपमा, प्रेसर होइन, यो यस्तो यस्तो संस्था हो, यो यो संस्था हो, संस्था यो यो कारणले चाहिँ नि यसरी स्थापना भएको हो भन्ने कुरो उहाँले राख्नुभयो होइन। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र के हो भन्ने कुरा सबैले बुझ्नु भएको नै छ होइन। यो तपाईँको के छ भन्दाखेरि सहयोगी दाताहरूलाई एउटा निवेदन म के गर्न चाहन्छु भने, तपाईँ यदि सहयोग गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिले त्यो संस्थालाई किन सहयोग गर्न चाहनुहुन्छ, त्यो संस्था यथार्थमा के हो। हात्तीको दाँत दुईवटा हुन्छ अरे, एउटा देखाउने र एउटा चपाउने। पहिले तपाईँ अनुसन्धान गर्नुहोस्, देखाउने हो कि चपाउने हो, त्यस पछाडि मात्रै सहयोग गर्नुहोस्। संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई पनि यदि तपाईँ सहयोग गर्न नै चाहनुहुन्छ भने पहिले संयुक्त अपाङ्ग एकता आवाज केन्द्र के हो, यसले के कस्तो किसिमको गतिविधिहरू गरिराखेको छ र साँच्चै सोसल हो कि यो देखाउने दाँत मात्रै हो, तपाईँहरू अनुसन्धान गरेर मात्र आइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्ने म सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्न चाहन्छु। किनभने यहाँ विभिन्न थरीका सङ्घ संस्थाहरू खोलिरहेको अवस्था चाहिँ नि छ होइन। कोही केही विषय शीर्षकमा योजना बनाएर अगाडि बढाउँछन् अनि लास्टमा गएर के हुन्छ भन्दाखेरि भ्रष्टाचार गरिदिने कि, नाम चाहिँ एकातिर काम चाहिँ अर्कै गरिदिने। तर संयुक्त अपाङ्ग एकता आवाज के हो मैले भन्न उपयुक्त हुँदैन, अनुसन्धान छानबिन जज तपाईँहरूले गरिदिनु होला। यसको सुप्रिमेसी संयुक्त अपाङ्ग एकताले गर्ने होइन, तपाईँहरूले गर्ने हो। यो सुप्रिमेसी हजुरहरूलाई जिम्मा।
हजुर दर्शकवृन्द, अति नै एउटा गहनीय कुरा छ र तपाईँहरूले साँच्चै आज समाजसेवाको नाममा धेरै किसिमको एउटा विकृति पनि गति फैलिरहेका छन् भने आज संयुक्त अपाङ्ग एकता आवाज केन्द्र के हो भन्ने विषयलाई तपाईँ अझ गहिरेर जान्न बुझ्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर हाम्रो तिल बहादुर कार्की भनेर सर्च गर्नु अवश्य पाउनुहुनेछ। धेरै मिडियाबाट उहाँको भिडियोहरू यसबारेमा तपाईँले सन्देशहरू पाउनुहुनेछ, यसबारेमा बुझ्न पाउनुहुनेछ भन्ने म अनुरोध गर्दछु। र जतिले अझ देखि अनदेखी रूपले सहयोग गरिरहनु भएको छ सम्पूर्णलाई हामी यस राम्रो नराम्रो कुरा च्यानलबाट हृदय धन्यवाद दिन्छौँ। र विशेष हाम्रो यहाँ दाजुलाई पनि धेरै धन्यवाद, यो समय तपाईँले दिनुभयो, हामीसँग कुरा गर्नुभयो, धेरै धन्यवाद हजुरलाई।
हजुर धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर दर्शकवृन्द, तपाईँले जहाँबाट जसरी यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले केही रकम सहयोग गर्न नसके पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभयो भने हामीलाई एउटा हौसला र एउटा माया हुनेछ। र तपाईँहरूको एउटा सेयर, एउटा सेयरले पनि आज धेरै एउटा मनका धनीहरूकहाँ यो भिडियो पुग्नेछन् र यो संयुक्त अपाङ्ग एकता आवास केन्द्रलाई केही सहयोग मिल्नेछ भन्ने म आशा लिँदछु। र यति भन्दै आजलाई म यहीँ बिदा चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।